जो दुर्गा प्रसाईको त कुरै छ, चुनावले के समाधान दिन्छ र भन्छन्, त्यसो भने केले समाधान दिन्छ त? उनले राजा भने हिन्दू भने होइन, उनको एजेन्डा यति नै भयो। ज्ञानेन्द्रको त चुनावै भएछन्, मान्छे नै काटमार गर्ने त हामी देखाएको थियौँ नि त होइन। त्यस्तो त दुर्गा प्रसाई हो जस्तो लागेको छैन मलाई। नीतिगत बहिष्कार हो, त्यहाँ उनी कायम छन्। चारवटा कमान्डर इन चिफ त त्यहाँ गयो होइन, अर्को कमान्डर इन चिफ कहाँ छ त? थाहा छ त यहाँकालाई? अनि त्यसमा नाङ्गिने बाँकी के छ? यो त ठट्टा जस्तो भयो नि, यो त केही त हुनु पर्यो बाबा, लाजमर्दो कुरा होइन, सत्य त्यही हो। अझ मोदी जस्तो मान्छेलाई अहिले कत्रो प्रश्न उठ्यो त, एप्स्टिन फाइलमा मोदीको नाम भन्ने कुरा आएर अब दम्पति नै सिङ्गापुर उड्यो भन्छ भने लाज लाग्नुपर्ने जुन देशको प्रधानमन्त्री यस्तो छ। रवि लामिछानेकै उम्मेदवारीको कुरा छ, त्यो मिल्ने हो कि होइन? अब रवि लामिछानेको पनि नमिल्ने हो भने त यहीँ रोकिदिनु पर्यो नि त। आचरण सुधार न बाबु भन्छु म। अब ओलीलाई अहिले के ल भन्नु, ओलीलाई के कारणले फेरि उनलाई चुनावमा जानु पर्यो, फेरि प्रधानमन्त्री हुनु पर्यो, पार्टी अध्यक्ष हुनु पर्यो, एउटा मात्रै कारण छ भने के कारण छ ल भनिदिउँ त? खोइ त शुद्धिकरण, खोइ त परिष्करण, खोइ हाम्रो वे अफ थिङ्किङ, खोइ हाम्रो वे अफ लाइफ त देखिछ नि त यो प्रपञ्च हो भन्ने कुरा त। तातो भूत, यो त तातो भ्याउलो पो बनाइदियो त्यसलाई त। उनीहरूले उम्मेदवारहरू छनौट गरेको कायदालाई लिएर डरलाग्दो विद्रोह त उनीहरू नै भित्र छ, कुरो एउटै हो त।
भित्र छ।
23 गते भएर पो 24 गते भयो भन्छ। अब म भन्छु 22 गते पनि त छ, 22 गतेले 23 गते ल्यायो, 23 गतेले 24 गते ल्यायो, यो त ल धन्यवाद।
डाक्टर साहब स्वागत छ। डाक्टर साहब, निर्वाचनको मुखमा चार चारजना पूर्व प्रधान सेनापतिहरू भारत भ्रमणमा जानुलाई अलिकति रहस्य र चासोको विषय बनाएर मानिसहरूले हेरिरहेका छन्। यस्तो समाचार बाहिरिएपछि के हो यो भन्ने भइरहेको छ। तपाईँ कसरी लिनुहुन्छ यो भ्रमण किन होला चार चारजना पूर्व प्रधान सेनापतिहरूको एकैचोटि भारत भ्रमण?
अब त्यो त उनीहरूको तीर्थाटन पनि हुनसक्छ, किनभने यिनीहरूको चारधाम पनि त्यही नै हुन्छ, यिनीहरूको त के छ र यता सबै त्यतै हो। पहिलो कुरा त त्यो के हो त्यो बुझ्नु पर्यो। अब अलिकति गहिरेर बुझ्ने हो भनेदेखि केशरबहादुर विष्टको अन्तर्वार्ता सुन्नु पर्यो नि त। उनले एउटा अन्तर्वार्तामा के भनेको थियो भने जुन देशको प्रधान सेनापतिको हजुरबा इन्डियन हो, हजुरआमा इन्डियन हो, श्रीमती इन्डियन हो, त्यो कसरी हाम्रो प्रधान सेनापति भइरहेछ क्या? त्यही कुरा हो, लाजमर्दो कुरा होइन, सत्य त्यही हो। अनि तिनीहरू आफ्नो मामा घर गयो भने के विषय हो र? गौरव शमशेरको केही पनि यता छैन, त्यो थापा भन्नेको तिन पुस्ती त्यतै हो, छोरी त्यतै हो। अनि त्यो देशमा जाँदा त्यो कुनै विषयवस्तु हुन्छ र भने गोर्खा के बुझेर यस्तो भन्छ मलाई अचम्म लाग्छ क्या।
यो त्यत्रो अनौठो र चासो दिनुपर्ने विषय होइन तपाईँका लागि,
होइन हो, तर यही हो नि त पेरिफेरी त। अब मामा घर त्यहीँ छ
त्यति सहज पनि होइन होला विषय।
होइन, होइन, तर हामीले त्यसलाई सहज बनाइदियौँ नि त। हामीले चाहिँ पुण्य प्राप्तिको लागि चारधाम त्यहाँ गर्नुपर्छ भन्ने, हाम्रो मुक्तिनाथ कहाँ गयो, पशुपतिनाथ कहाँ गयो, के के कमी छ र हाम्रो देशमा? उग्रतारा कहाँ गयो, शैलेश्वरी के भयो? तर त्यसलाई हामीले त्यसलाई कहिल्यै महत्त्व दियौँ त हामीले?
अलेसी, मनोकामना, पाथिभरा,
त कहिल्यै महत्त्व दियौँ त्यसलाई हामीले? जहाँ यस्तो मनोवृत्ति छ भने अनि त्यहाँ त्यो नभएर हुन्छ के त भनेको नि मैले। पशुपतिलाई हामीले बागमतीलाई ढलमती बनाएको छौँ हामीले, हामीलाई अलिकति पनि ग्लानी छैन। आफ्ना देशका संरचनाहरू हामीलाई मतलबै छैन। अर्काको देशको भनेपछि हामी चाहिँ प्रोफाइल पिक्चरमा राख्छौँ। अनि जहाँ त्यो एउटा संस्कार चाहिँ हाबी छ त्यहाँ त हुने यही त हो नि। त्यसकारण मैले भनेको गम्भीर हुने हो भने सबै कुरामा गम्भीर हुनु पर्यो। सिंहदरबार जलाउनु गलत हो भन्नु पर्यो। अब जसले बालबच्चा मार्यो त्यसैले सिंहदरबार जलायो, त्यो हामीलाई नभइकन हुँदैन भन्ने मनोविज्ञान खडा छ। कुरो एउटै हो त। 23 गते भएर पो 24 गते भयो भन्छ। अब म भन्छु 22 गते पनि त छ, 22 गतेले 23 गते ल्यायो, 23 गतेले 24 गते ल्यायो, यो त संवत्सर हो जो घुमिरहन्छ यसरी, जहाँ गएर टक्क अडिन्छ र जुन दिन म जन्मेको हुँ त्यो मात्रै पवित्र, बाँकी सबै अपवित्र भन्ने हो भनेदेखि त त्यो संवत्सरको त केही मतलबै भएन नि त। त्यस कारण मात्रै मैले भनेको यसको केही पनि मतलब छैन। मतलब निकाल्ने हो भने जम्मै कुराको मतलब निकाल्नु पर्यो। जस्तो अहिले त्यो रवि लामिछानेकै कुरा भइरहेछ नि, यो निर्वाचन आयोगतिर चाहिँ यो प्रश्न तेर्सिन्छ। रवि लामिछानेको शङ्कास्पद नागरिकताको कुरा थियो भनेदेखि ती पो छानबिन गर्नुपर्छ त। अहिले के भन्दैछन् भने रवि लामिछानेलाई उम्मेदवारी दिइयो, निर्वाचित भएर आएपछि उनको परिणाम वैध हुँदैन भन्दैछन्। अब वैध नहुने हो भनेदेखि त त्यसलाई त निर्वाचन आयोगले त अहिले पो मोनिटर गर्नुपर्छ त। भोलि निर्वाचित भएर आइसकेपछि उनको उम्मेदवारीले वैधता पाउने कि नपाउने भन्ने कुरा फेरि अदालतमा जाने भयो। हामीले त यही मात्रै गरिरह्यौँ नि त जीवनभर।
खोइ त शुद्धिकरण, खोइ त परिष्करण, खोइ हाम्रो वे अफ थिङ्किङ, खोइ हाम्रो वे अफ लाइफ, खोइ हाम्रो आफ्नो भन्ने चाहिँ के भयो त भने नि। जस्तो योभन्दा अगाडिको चाडा कमान्डर इन चिफ त त्यहाँ गयो होइन, अर्को कमान्डर इन चिफ कहाँ छ त? थाहा छ त यहाँकालाई? कमान्डर इन चिफ जस्तो मान्छेले अर्को देशको नागरिकता लिएर बस्न पाउने कि नपाउने? यसमा डिबेट गर्ने कि नगर्ने त? गर्छ त यिनीहरूले त्यस्तो डिबेट? अनि झाबो एउटा समूह दिल्ली गयो, अब शेरबहादुर उता गयो, शेरबहादुरको दुलै योभन्दा पहिला दिल्ली छन् भन्थे, अब चुनाव बिथोल्न गए कि हुन् भने यहाँका कमैयाहरूले थपकन अब गएन कि गएनन् पनि थाहा छैन। अब फेरि उनीहरू अब यहाँ चुनाव भइरहेछ, अब दम्पति नै सिङ्गापुर उड्यो भन्छ भने लाज लाग्नुपर्ने। जुन देशको प्रधानमन्त्री यस्तो छ त्यो देशको कमान्डर इन चिफ कस्तो हुन्छ भन्नु त? त्यो जागिरै नभएको कमान्डर इन चिफ भनेको के हो? कमान्डर इन चिफ भनेको
त्यही पनि जागिरबाट खुस्केको, जागिर रिटायर भइसकेको नागरिक।
त्यो मात्रै मैले भनिदिए हो।
ठिक छ डाक्टर साहब, अब यसलाई चारधाम भनेर बुझे पनि यसका भित्र केही मन्त्रणा छ भन्ने भए पनि जे जे हुनु छ हुने त भइ नै हाल्छ, देखिन्छ पनि। सायद उहाँहरू आएपछि देखिन्छ, अब आइसक्नुभयो कि थाहा छैन, त्यस्तो खालको स्थिति छ।
अनि त्यस्तो पनि हुन्छ अब।
यो यतापट्टि के हो भन्ने कुरा उठेको हुनाले मैले डाक्टर साहबलाई यो जिज्ञासा राखेको, चुनावकै मुखमा यत्रो तीर्थाटन किन भन्ने कुरा आएको हुनाले। अब यहीसँग सम्बन्धित रहेर, निर्वाचनसँगै सम्बन्धित रहेर सेनाबारे पनि मानिसहरूले प्रश्न उठाउन सुरु गरेका छन्। यो निर्वाचनद्वारा नै सेनालाई नङ्ग्याउने किसिमको प्रपञ्च अन्तर्गत सेनालाई निर्वाचनमा यो तहबाट यति लामो समयदेखि सेनालाई प्रमुख भूमिका, सहयोगी भूमिका सेनाको लिइयो। यो मतपेटिकाको सुरक्षासम्म सेनालाई दिने भन्ने कुरा चाहिँ सेना नङ्ग्याउने कुरा हो। निर्वाचनपछि नेपाली सेना चाहिँ नाङ्गो बनाइँदैछ, यो योजनाबद्ध भइराखेको छ भन्ने तहमा सामाजिक सञ्जालमा अहिले बहस उठेको छ सेनाको अहिलेको भूमिकालाई लिएर। र यसैलाई मध्यनजर गरेर होला हर्क साम्पाङले राजनीतिक दलका प्रतिनिधिलाई नराखिकन मतपेटिकाको जिम्मेवारी सेनाले लिनु हुँदैन, सेनाले यतातिर ध्यान दिनुपर्छ यो कुरामा भन्ने कुरा उनले पहिलोपटक यो अभिव्यक्ति दिएको देखियो, अरू नेता बोलेका छैनन्। सेनाको भूमिका कस्तो हो, मानिसहरूको यो आशंका कस्तो हो डाक्टर साहब, यसलाई कसरी लिनुहुन्छ?
अनि यो त अब त्यो त मैले देख्दा अब नङ्गिन बाँकी, मलाई मेरो नजरमा त नङ्गिन बाँकी केही पनि छैन।
सेना नङ्ग्याउने कुरा हो यो निर्वाचन अहिले?
किनभने यो सबै जुन अहिलेको परिवेश हो त्यो सेनाकै कमान्डमा बनेको परिवेश हो। अब ऊ नाङ्गियो कहाँ त भन्दा अस्तिको विस्फोटमा चाहिँ तिनवटा स्टेक होल्डर हो भनेको थियो उसले। त्यसमा दुर्गा प्रसाई नामै लिएर भनेको थियो, भेटेको पनि थियो दुर्गा प्रसाईलाई सेनापतिले। दुर्गा प्रसाई, रासोपा र जेन्जी युवाहरू, यो तिनटाको यो विस्फोटनमा ओनरसिप हुन्छ भनेको थियो सेनाले। सरकार बनाउँदा रासोपाको मात्रै बनाइदियो उसले। अनि त्यसमा नाङ्गिने बाँकी के छ?
त्यसमा मात्रै होइन, ऊ त सर्वोच्च अदालतमा नाङ्गियो, सिंहदरबारमा नाङ्गियो, त्यसरी हेर्ने हो भने त संसद भवनमा नाङ्गियो, सेना नाङ्गिने त बाँकी छैन।
अनि के बाँकी छ र नाङ्गिन बाँकी रह्यो भने त? त्यस कारणले बेकारमा कालोपट्टि मादुरो बनाउने कुरा हो बाबु, त्यता नलाग्नु, अलिक सजिलो सजिलोतिर
सजिलैबाट काम चलाउँ डाक्टर साहब।
काम चलाउनु सबभन्दा राम्रो हुन्छ।
यो मतपेटिकाको सुरक्षा उसले लिने चाहिँ के को, यसलाई कसरी लिनुहुन्छ?
अनि त्यो त अब सरकारको त्यसको जिम्मेवारी सेनालाई जाँदैन, सरकारलाई जान्छ। अब सेना सरकारकै मातहत हुन्छ। अनि अब त्यही कुरा यहाँ फेरि अलिकति गहिरो भएर के जान्छ भनेदेखि चन्द्रकुबेर खापुङले त पहिल्यै भनेको थियो, जस्तो यही मतपेटिकाको रक्षाको जिम्मेवारी मानिलिउँ हामीलाई दियो, अनि चुनाव बहिष्कार गर्नुपर्छ, यसको अर्थ छैन भन्ने पक्षले त्यहाँभित्र चाहिँ आक्रमण गर्यो भने त्यसले हाम्रो त्यसलाई हामीले रक्षा गर्नको लागि हतियार प्रयोग गर्नुपर्छ, शक्ति प्रयोग गर्नुपर्छ। शक्ति प्रयोग गर्यो भने प्रहरीले मान्छे मार्यो भन्ने, गरेन भनेदेखि उसले कर्तव्य पालन गरेन भन्ने हुन्छ, हामी के गरौँ त भन्यो। अब यहाँकाले नपुगेर बिबिसी खनाइदिए चन्द्रकुबेर खापुङको माथि। एउटा बिचरा जनजातिको छोरो जम्मा 35 दिन आइजी भएको छ, यहाँ त तातो भुत, यो त तातो भ्याउलो पो बनाइदिए त्यसलाई त। गर्नुपर्ने के थियो त? देशको पार्लियामेन्ट हाउसमाथि आक्रमण छ, संसद भवन के अरे सर्वोच्चमाथि आक्रमण छ, उनीहरू नाङ्गेजार बनाएर कुटिएका छन्, व्यक्तिको निजी सम्पत्ति जलेको छ, अनि के गर्नुपर्ने थियो त त्यति बेला त्यहाँ?
जलेको त 24 गते हो, मान्छे मारेको त उनले प्रहरीको कर्तव्य निर्वाह गरेको भन्दा पनि ओलीको वफादारी गरेको पनि बढी देखिन्छ डाक्टर साहब।
अब गर्नुपर्ने के त भनेको नि,
चन्द्रकुबेर खापुङले ओलीको वफादारी गरेको पनि हो, यो कुरालाई पनि नजरअन्दाज गर्न मिल्दैन।
होइन, नजरअन्दाज नगर्ने, गर्नुपर्ने के त मैले भनेको। जस्तो उनले के भन्यो भने जस्तो मतपेटिका अहिले यहाँ सेनाले किन भन्दैछु नि, त्यसो भने भोलि सेनाले पनि यही गर्नुपर्ने स्थिति आयो भने
जो उदण्डतामा संलग्न छैनन् ती ती मान्छेहरू मारिएका छन् नि त। टिओबीको ज्याकेट लाएर डराउँदै हिँड्ने त एउटालाई पनि गोली लागेन नि।
अब त्यो
त्यहाँ उपद्रवमा संलग्न खुकुरी बोकेर चाहिँ सिंहदरबारका टुप्पामा नाच्ने, सिंहदरबारको गजुर भत्काउनेलाई त गोली लागेन नि त।
त्यस
स्कुल ड्रेसको एउटा नाबालक 9-10 वर्षका मान्छे मारिएका छन्।
होइन, यस्तो प्रश्न पनि हुन्छ र भनेको, स्कुल लगाउने ड्रेस लगाउने बच्चा सिंहदरबार हान्न जाने हो र भने, उक्सिने हो र भने, त्यस हो हो हो, त्यसकारण उनीहरूमाथि प्रहार नगरेको छ।
त्यो त उक्साहटमा गए, बच्चा हुन्, कसैले लगो, लानेको पनि छानबिन हुनु पर्यो। त्यहाँ पुर्याउनेहरू को हुन्, त्यसमा स्कुलको भूमिका कति छ, त्यसमा जनप्रतिनिधिको भूमिका कति छ, यो त छानबिनको प्रतिवेदन आउला।
हो हो
यो एउटा उक्साएर विद्यार्थीलाई त्यहाँ पुर्याउने अपराधीहरू को को हुन्, विद्यार्थीलाई मानव ढालको रूपमा प्रयोग गर्नेहरू को हुन्, बालबच्चालाई प्रयोग गर्ने भन्ने त छानबिनको रिपोर्ट आउला, कार्की आयोगले बनाउला। तर मारिएका मान्छेको स्थिति हेर्ने हो भने जो उदण्ड कार्यमा संलग्न छन् ती मान्छेहरू होइनन्, उनीहरू सहभागिता मात्रै जनाइराखेका निर्दोष मान्छेहरू मारिएका छन्।
होइन, त्यो त चैत्र 15मा त झन् साह्रो बाटोमा हिँड्ने मान्छे मऱ्यो। त्यो एकजना बहिनीको त बिचरा
तरकारी किन्न जाने मान्छे पनि मारिए, गोली हानिए।
अम्मा, त्यो त यो त्यो त यिनीहरूको त छँदैछ नि। हो त्यो यो मानव अधिकार इत्यादि, नागरिक समाज भन्ने, यो बीबीसी भन्ने इत्यादि यतातिर छैन नि त, टियुबीतिर छैन नि त, हो तिर छैन नि त, देखिछ नि त यो प्रपञ्च हो भन्ने कुरा त।
यतातिर छैन, टिओबीतिर छैन बीबीसी, सिंहदरबार जलाउनेतिर छैन बीबीसी,
मैले त्यो मात्रै मान्छे मार्नु ठिक हो, मान्छे मार्नुपर्छ त म कसरी भन्न सकौँला र। तर अब देखिछ त, अब एकजनाले मात्रै त्यो कुरा उठाएको छ, डाक्टर भगवान कोइराला, त्यो माइनोरिटी एजका मान्छेहरू हुन् तिनीहरूलाई त्यहाँ प्रयोग, त्यो प्रश्नै किन चाहिँ यहाँ मेन स्ट्रिमिङमा आएन भन्ने मैले कुरो गरिदिएको क्या। कुरै गर्ने हो भने त त्यहाँ गर्नु पऱ्यो नि त।
त्यहाँ गर्नुपर्छ। यो एकदम विद्यार्थीलाई मानव ढालको रूपमा सिंहदरबार डढाउन, संसद भवन डढाउनका निम्ति मानव ढालको रूपमा अगाडि कसले लगो भन्ने कुराको छानबिन हुनुपर्छ।
हो त्यो हो नि त प्रश्न त, बस।
ती मान्छे त निर्वाचनमा छन् अहिले, यो भन्ने हुँदैन, फेरि
हो त्यसै कारण मैले भनेको, हो त्यसै कारण मैले भनेको बेकारको कुरा हो यो। उनीहरू बा तीर्थाटनमा गएका हुन् कि हिजो आर्जु देउपा चाहिँ अपरेसन गराउन गएकी हुँदी रहेछन्, अब त्यहाँ उनी भाइ मान्न गइन् भनेर हल्ला गरिदिन्थे यहाँ। बीजेपीको नेता चाहिँ उनको भाइ हो, डोरो बाँध्न गयो भन्थे यहाँ, अब हो कि भन्ने हुन्थ्यो।
बान्छिन् पनि फेरि डोरो मौका आएपछि।
अब त्यो त अरूले नै गर्छन्, सबैले गरिराखेको त तथ्यमा हामीले बोलिदिनु पऱ्यो नि त, ठ्याक्कै तथ्य के हो भनेर। हाम्रो बानी चाहिँ के भयो भनेदेखि आफूलाई जे पाएको पर्छ त्यो भनिदिने, त्यो गरिदिने। जस्तो निर्वाचन आयोगको हामीले कुरा गऱ्यौँ नि, अस्ति अहिले रवि लामिछानेकै उम्मेदवारीको कुरा छ, त्यो मिल्ने हो कि होइन? जस्तो रेशम चौधरीलाई रोकियो होइन, अब रवि लामिछानेको पनि नमिल्ने हो भने त यहीँ रोकिदिनु पऱ्यो नि त।
अब निर्वाचन लड्दा चाहिँ हुन्छ, सांसद हुन चाहिँ पाउँदैन भन्ने आयो भनाइ गरेर हिँडिरहेछन् मान्छे।
अनि कहाँबाट आयो त कुरा नि, बस हो त्यो समस्या क्या।
अनि करोडौँ सिद्ध्याउने, राज्यको ढिकुटीको सिद्ध्याउने,
अनि फेरि उपनिर्वाचन गर्नु पऱ्यो, फेरि उपनिर्वाचन गर्नु पऱ्यो। रवि लामिछानेको हकमा त भएको यो मात्रै छ
यो मात्रै छ। चितवनका जनताले कतिचोटि रविलाई दुःख दिन्छौँ त्यतिचोटि हामी जिताएर पठाइदिन्छौँ, विचार गर भनिरहेछन्, चुनौती दिइरहेछन् त्यहाँ जनताले।
बस। अब अनि
अब काम यता यस्तो हुन्छ,
त्यसकारण मात्रै मैले भनेको यतातिर लाग्दै नलागौँ, यो त ठट्टा जस्तो भयो नि यो त। अब अदालतले कहिल्यै फैसला नगरिदिने, त्यस्तो पनि अदालत हुन्छ त भने, त्यसको समय सीमा हुँदैन, 3 वर्ष 2 वर्ष यस्तो केही त हुनु पर्यो बाबा, नत्र भने उसले कसरी त्यो चाहिँ वहन गर्न सक्छ त? के खर्चले गर्छ त उसले? एक कट्ठा जग्गाको मुद्दा पर्छ, त्यसको मूल्य 5 लाख छ, अनि वकिल पाल्दा पाल्दा उसको 1 करोड सकिसक्यो, के बाँकी रह्यो त उसँग? त्यसले नै गरोस्, अदालत जलाउने त्यही मान्छे हो, किनभने पीडा छ नि त उसलाई।
पीडा छ, पीडा छ, दुःख छ, हैरानी छ, रुवाको छ, त्यहाँ त अनेक कुरा मिसिएर त्यो आगो लागेको छ।
अनि त्यो भएको छ नि त।
त्यो
अब अन्तर्यमा जाने हो भने त त्यो छ, तर यसलाई नै विषय बनाएर मन्त्री प्रधानमन्त्री हुने प्रवृत्ति चाहिँ कस्तो हो भनिदिएको मैले। जस्तो माओवादीको पनि त्यो भइरहेछ, त्यही बाटोबाट उनीहरू त्यहाँसम्म आए, त्यसपछि उनीहरू त्यहाँ पुगे, शहीदहरूको ज्यान व्यर्थमा गयो, उनीहरूको परिवार आज रोएर छाती पिटेर हिँडिरहेछ, के गर्यौँ त हामीले भने नि।
डाक्टर साहब आफैले प्रचण्डसँग संवाद पनि गरेको देखियो, सोध्नु भएन यो कुरा?
सोधेँ मैले, उन रिग्रेस नै छ उनलाई, तर यहाँसम्म त यो कारणले त्यहाँ पुग्यो त भन्छन् नि उनीहरू पनि।
के भन्छन् त प्रचण्ड?
जस्तो अब भनौँ न, अब 30 वर्ष खर्च गरेर कैयौँको त्यहाँ आँसु छ, पसिना छ, जीवन छ, त्याग छ, बलिदान छ, सबै कुरा छ नि त त्यहाँ। त्यसको पराकाष्ठा चाहिँ 46-47 सालको परिवर्तन हो। फेरि त्यसपछि के हुन थाल्यो त? त्यसलाई नै पिकअप गरेर चाहिँ उनीहरूले त्यो जनयुद्ध भन्ने थालनी गरे। त्यहाँ सत्रौँ हजारको बलि भयो। फेरि प्रक्रियामा आएपछि गिरिजा र प्रचण्डमा के फरक भयो ल भन्नु त?
गिरिजाले त काङ्ग्रेस विघटन गरेनन् नि, नेपाली काङ्ग्रेस अहिले पनि छ। प्रचण्ड भनेका चाहिँ ती धन्धुकारी भए जसले आफ्नो पार्टी नै समाप्त गरेर हिँडेका छन् अहिले। उनको नामै धन्धुकारी राखिदिएका छन् अहिले कतिपय विश्लेषक बुद्धिजीवीहरूले, धुन्धु भन्छन् उनलाई अहिले। यसरी मुख छाड्न थाले मान्छेले।
अब सरोकारवाला चाहिँ के भन्छन् त? जबसम्म उनीहरू सुध्रिँदैनन् यो सही हो कि गलत हो तबसम्म हामीले चाहेको कुरा त हुँदैन। उनले त भन्दै थिए योभन्दा अगाडि जाने हो भने डरलाग्दो क्षति हुने हुनाले मैले त्यो क्षतिबाट चिजलाई रोकेर अगाडि बढ्नको लागि जे गरेँ त्यो ध्येयले गरेको हो भने, खोइ त गर्यौ त तिमीले, भएन त भन्ने विरुद्धको विस्फोट चाहिँ योचोटिको सिंहदरबार काण्ड हो। यही हो पोलिटिकल्ली त। अब हामी यहीमा रुमलिरहने कि अर्को गन्तव्य पहिल्याउने भन्ने चुनौती हो आजको हाम्रो चाहिँ त्यतातिर छ। जस्तो चुनावमा जो दुर्गा प्रसाईको त कुरै छ, चुनावले के समाधान दिन्छ र भन्छन्, त्यसो भने केले समाधान दिन्छ त? एउटा त समाधान चाहियो होला नि त, दिन्छ केले त? उनले राजा भने हिन्दू भने होइन, उनको एजेन्डा यति नै भयो। अब राजा र हिन्दू भन्ने बित्तिकै गैर
त्यसले समाधान दिन्छ भन्ने विश्वास लागेको छ उनलाई, बिचरा उनको विश्वास हो त्यो।
उनलाई उनको त्यो भन्ने बित्तिकै सेभेन पार्टी त फेरि रत्न पार्कमा आइहाल्छ।
सेभेन होइन, अरू अरू सेभेन थपिन्छ डाक्टर साहब।
त त्यसकारण मैले चाहिँ भनेको कहिलेसम्म यस्तोमा अल्मलिने त यो, अनि त्यसकारण यो देश सिध्याउने खेल हो भनिदिएको छु मैले चाहिँ। धेरैले अहिले हामी बाटा बाटामा ट्याक्सीमा गऱ्यौँ इत्यादि गऱ्यौँ भने सबैले के भन्छन् भने यो भन्दा त बरु भन्छन्, यही बनाउने यो प्रपञ्च हो। यो 300% ट्याक्स लाग्छ, अदालतले कहिल्यै फैसला गर्दैन, प्रशासन स्वचालित छैन, सबै सुतेका उङ्गेका, कम्प्युटर चलाइरहेका, मोबाइल चलाइरहेका, गफ गरिरहेका, इत्रिरहेका हुन्छन्।
अझ त्यहाँमाथि हप्की धप्की पनि गर्छन् सेवाग्राहीलाई।
अनि जाने बित्तिकै किन ऊ अर्कै मुडमा हुन्छ
ऊ पब्जी खेल्दै हुन्छ, डिस्टर्ब गरिदिएपछि उसलाई रिस उठिहाल्छ,
भने त रिस उठ्छ उसलाई। त यो अब अस्ति हामीलाई आयो नि त, यो जुन मुगलिङतिर कता जुन दुर्घटना भयो बसमा 17 जना मान्छेको त त्यहाँ ज्यान गएको छ।
ज्यान गयो।
त्यहाँ बाँच्ने पीडित एकजनाले भनिरहेछ ड्राइभर चाहिँ फोनमा हो कि नजिकै बसेकोमा हो, केटीसँग जिस्किरहेको कारण त्यो दुर्घटना भएको भनिरहेछ। त्यस कारण मैले अर्को अस्ति एउटा माध्यममा पनि भने, अब यो अफिस आवरमा यो कर्तव्य पालन गरिरहेको अवस्थामा यी संयन्त्रहरू चलाउने प्रयोग गर्ने विधि पनि पुरै रेस्ट्रिक्ट गर्नुपर्छ। अब ट्राफिक हामीहरू बाटामा ट्राफिकहरू पनि मोबाइलमै हुन्छ, अफिसमा पनि मोबाइलमै हुन्छ। के यो हामीले गऱ्यौँ क्या, मलाई अचम्म लागेको चाहिँ। ऊ त हायर गरेर लगेछ गभर्मेन्टले त्यहाँ त, त्यो त उसको त एकदम महँगो समय हो, उसले त्यसलाई दुरुपयोग गर्न पाउँदैन। तर सिभिक सेन्सको कुरा हो यो, यति सिटिजनरी पनि हामी, त्यस कारण मैले लामो समयसँग लडेँ, सिटिजनरी अहिलेको प्रमुख प्रश्न हो भनेर। अब चिया पसलमा, मेडिसिन पसलमा सम्म स्मोक गरिरहेको देखिन्छ, सार्वजनिक ठाउँमा कानुनले प्रतिबन्ध गरिरहेको कुरा। अब सार्वजनिक शौचालयहरू यत्रो, अस्ति म योचोटि उता गइरहेको थिएँ, यो धनगढी जाने क्रममा जुन राष्ट्रिय निकुञ्जमा त्यहाँ काहीँ पनि, अब त्यही लुम्बिनीभित्र पनि त्यत्तिको चाहिँ पूर्वाधारहरू त्यहाँ छन्, एउटा पनि टोयलेट छैन भन्ने एउटा भिक्षुले भन्दै हुनुहुन्थ्यो। कहाँ पिसाब फेर्ने त उसले फेरि त्यहाँ हुँदैन भन्थ्यो। त्यति बेलाको मास्टर प्लानमा त्यो रहेनछ, त्यही अनुसार हुन्छ, हुँदैन भन्ने कुरामा हामी 30औँ वर्ष लागिसक्यौँ। अब टोयलेट गर्नु पर्दैन भने, तर त्यो प्रोजेक्टमा नभएको हुनाले यहाँ टोयलेट हुँदैन भन्ने भयो। अनि उसले कहाँ गएर दिशा पिसा गर्ने त फेरि? त यो तरिकाले हामीले लठीपत्र देशलाई छोडेका छौँ। त्यस कारण मैले यो विकासको मोडल पनि चेन्ज गर्नुपर्छ भन्ने कुरा गर्न थालेको छु आजभोलि। अब यो बागमतीलाई त्यस्तो राखेर कसरी हामीले हिन्दुत्व बचाउन सक्छौँ त? हामीलाई हिन्दू राज्य चाहिँ चाहियो, हिन्दू आचरण चाहिँ मतलब छैन। फेरि हिन्दू राज्य कि हिन्दू आचरण त, राज्य जेसुकै होस् तर आचरण त्यो अनुसारको भयो भने त भएको त। बहुधर्मी मुलुक हो यो, बहुजातीय मुलुक हो यो। आफआफ्नो धर्म संस्कृति परिपालन गर्नु, सबै आफआफ्नो कुला धर्ममा बस्नु, यो देश थामेर खानु त यसको निर्माताले भनेको छ। अरू कुरा त्यसपछिका हुन्। अब त्यो भनिदिने बित्तिकै यो त चाहिँ यो धर्म नमान्ने भनेको के हुन्छ अरे, नास्तिक हो भनिदिन्छन्।
नास्तिक।
अब भन्नै हुँदैन। आचरण सुधार न बाबु भन्छु म, त्यो उनीहरूलाई स्वीकार्य छैन। त्यो गर्ने बित्तिकै राजनीतिज्ञले पनि आचरण सुधार्नु पर्यो, कर्मचारीले सुधार्नु पर्यो, प्रहरीले सुधार्नु पर्यो, अघि सेनाको कुरा आयो उसले पनि सुधार्नु पर्यो। देशभक्ति त्यो आचरणको पहिलो डिपार्चर पोइन्ट हुन्छ, पहिलो फर्स्ट। सबैले देशप्रतिको भक्तिभाव दिमागमा राखेर काम गर्नु पर्यो। बाँकी त बिपीले भने जस्तो जब सङ्कट पर्छ भने देशको माटो समात्नु अरे, त्यो माटोले जे भन्छ त्यो गर्नु अरे भनिरहेछ त त्यहाँ। यसका निर्माताले आफ्नो कुला धर्म अनुसार आचरण गर्नु, मैले सानो दुःखले बनाएको मुलुक होइन, मिलेर बस्नु, साझा फुलबारी हो भनिरहेछ। सकिएको त।
त्यसकारण हामी कोही पनि अलिकति जवाबदेही भएनौँ भन्ने पिर क्या मलाई चाहिँ।
जवाबदेही भएनौँ कि हामीभित्र देशभक्तिको भाव नै मरिसक्यो डाक्टर साहब? के हो समस्या, मुख्य समस्या के हो नेपालीको, नेपाली राजनीतिको, नेताको, नेपाली नागरिकको मुख्य समस्या के हो डाक्टर साहब?
होइन, मुख्य त्यो त उनीहरूको अब नागरिक अर्कै कुरा भयो, जनता अर्कै कुरा भयो, नेतृत्व दोस्रो कुरा भयो, मूल नेतृत्वको समस्या हो क्या। ऊ स्वार्थी भइदियो, मैले बुझेको चाहिँ यही नै हो।
त्यो स्वार्थ के का लागि त? दाल भातका लागि? त्यो यत्रो देशद्रोह नै गर्नुपर्ने, भ्रष्टाचारै गर्नुपर्ने, देशमाथि यत्रो नाङ्गो तमासा गर्नुपर्ने, त्यो के का लागि, जम्मा जम्मी के का लागि हो नेता यति स्वार्थी भएको?
त्यो चाहिँ मैले पनि उनीहरूलाई सोधेँ, ठोस उत्तर दिन सक्दैनन् कि चाहँदैनन् त्यो मैले बुझिनँ। अब मैले देख्दाखेरि आसक्ति नै त्यसको कारण हो क्या। सन्तानप्रतिको आसक्ति, पदप्रतिको आसक्ति, स्वार्थप्रतिको आसक्ति, रसरङप्रतिको आसक्ति। अझ मोदी जस्तो मान्छेलाई अहिले कत्रो प्रश्न उठ्यो त। एप्स्टिन फाइलमा मोदीको नाम भन्ने कुरा आएर इजरायली पार्लियामेन्टमा त मोदीको नाम आउने बित्तिकै प्रतिपक्ष सांसदहरू बहिष्कार गरेर बाहिर निस्केर गए भन्ने भयो। अब मोदी आफूलाई सन्त भन्छन्, केले मोदीलाई त्यस्तो बनायो होला त? जस्तो अहिले एउटा शङ्कराचार्यको विवाद त्यहाँ आइरहेछ, ती शङ्कराचार्य चाहिँ मुखर ढङ्गले मोदीसँग जुत्थे, यिनको बेहाल हुन्छ होला भन्ने कुरा मलाई लाग्थ्यो क्या। हिजो उनलाई नभन्दै माके साङ्लोमा हालिदिइहाले, ए बाल यौनाचारमै हालिदिए जस्तो छ उनलाई पनि। अनि उनले के भन्थे भने मलाई दुःख दिन्छन् भन्ने त मलाई लाग्थ्यो, तर यो हदमा उनीहरूले मलाई प्रताडित गर्छन् भन्ने चाहिँ मैले सोचेको थिएन भनिरहेछ क्या उनले। अब किन उनले त्यसो गरे होला त? मैले चाहिँ आफ्नो रूपान्तरण कार्यक्रममा यो रामकृष्ण आश्रम नेपालका मुख्य त्यहाँका धर्मगुरु भनौँ न, उनलाई मैले आफ्नो उनलाई चाहिँ मैले लगेँ।
आश्रमका पीठाधीश भने पनि भयो,
उनी चाहिँ संयोगले के थियो भने साइन्स ग्रेजुएट, भारतीय युनिभर्सिटीबाट साइन्समा चाहिँ ग्रेजुएट गरेका व्यक्ति। उनलाई मैले सोधेँ, मान्छेको जुन बायोलोजिकल निड हुन्छ, यो बायोलोजिकल निडलाई इग्नोर गर्न सकिन्छ कि सकिँदैन गुरु भनेर सोधेँ। उहाँले सकिँदैन भन्नुभयो। किन साइन्सको विद्यार्थी अब साइन्सकै भएर साइन्समै उभिन्छ भन्नु त छैन, साइन्सका विद्यार्थी पनि पाखण्ड हुन्छन्, त्यो हामीले देखेकै छौँ। हाम्रो निकोलस भूषाललाई मैले धेरैचोटि सोधेँ, उहाँ चाहिँ यो वैद्य डाक्टर हो कि एमबिबिएस डाक्टर हो भनेर सोधेँ क्या। धेरैले एमबिबिएस डाक्टर नै हो भन्थे, तर उनको अभिव्यक्ति सुन्दाखेरि काहीँ पनि एमबिबिएसको वे अफ थिङ्किङ देखिँदैन।
एमबिबिएस डाक्टर नै हो उनी, एमबिबिएस डाक्टर नै हुन्, मलाई थाहा छ डाक्टर साहब।
एमबिबिएस नै डाक्टर हो। अब त्यस्तो सोच पनि मान्छेको हुँदैन भन्ने कुरा होइन, हुन्छ, त्यो एउटा दृष्टान्त मात्रै हो। अनि गुरुले चाहिँ भन्नुभयो बायोलोजिकल कुरालाई चाहिँ इग्नोर गर्न सकिँदैन भनेर। अब यिनीहरू कसरी सकिन्छ भनेर हिँडेका हुन्छन् त त्यसो भने। रामदेव भने पनि, बालकृष्ण स्वामी भने पनि, त्यो अर्को आसाराम भने पनि, अर्को राम रहिम भने पनि, उनीहरू त वास्तवमा यौनका चाहिँ शिखरहरू हुन्। एप्स्टिन र आसारामलाई जोडिरहेछ अहिले। आसाराम चाहिँ मोदीको गुरु, उनीहरू शङ्कराचार्यले लखेटेर हिँडिरहेछ। त्यस कारणले जीवन पद्धति पारदर्शी हुनु पर्यो, बायोलोजिकल कुरा इग्नोर गर्न सकिँदैन। गुरुहरूले पनि अघि त्यो चाहिँ के मैले सोधेँ गुरुहरूलाई के हो त कुरा भन्दा, पतिव्रता पत्नीव्रता एकनिष्ठ दाम्पत्य जीवन ब्रह्मचर्य भित्रै पर्छ अरे क्या। ब्रह्मचर्य भनेको बिहा नगर्नु भन्ने चाहिँ होइन अरे क्या, एकनिष्ठ वैवाहिकता चाहिँ ब्रह्मचर्यको तात्पर्य हो अरे क्या। अझै अपव्याख्या गरेर ब्रह्मचारी हुनुपर्ने, बाल ब्रह्मचारी हुनुपर्ने, यस्तो हावादारी कुरा भन्दै हिँड्ने हुन्छ त्यस्तो भनेर हिँड्यौँ हामीहरू। राजनीतिमा पनि यही कुरा भयो, समाजमा पनि यही कुरा भयो। अनि आडम्बरी र पाखण्ड जीवन पद्धति अपनायौँ हामीले, हामी फस्दै गयौँ। कतिचोटि चाहिँ मन्त्री हुने त, कतिचोटि पार्टीको अध्यक्ष हुने। अब ओलीलाई अहिले के ल भन्नु, ओलीलाई के कारणले फेरि उनलाई चुनावमा जानु पर्यो, फेरि प्रधानमन्त्री हुनु पर्यो, पार्टी अध्यक्ष हुनु पर्यो, एउटा मात्रै कारण छ भने के कारण छ ल भनिदिउँ त?
त्यो अहङ्कार मात्रै हो, देखाइदिन्छु म बाहेक अर्को विकल्प छैन, मैले नै हो यो सबै कुरा धान्ने, म भइनँ भने केही पनि रहँदैन हो। यो मनोवृत्तिबाट केपी ओलीले यो काम गरिरहेछन्
त्यो त त्यो ब्रह्मचारीले मलाई यौन चाहिँदैन भने जस्तै हो।
भने जस्तै हो।
यौन चाहिँदैन कसैले त्यस्तो पनि कुरा पत्याउँछ कसैले?
म भइनँ भने केही पनि रहँदैन, म हुँ सर्वेसर्वा।
र म जतिको अर्को कोही पनि छैन। उनको जम्मै कुरा त्यति हो। मैले अहिलेसम्म केपी ओलीलाई जति नजिकबाट जाने, उनीभित्र भएको जम्मै कुरा त्यति हो र उनीसँग एकदम ठुलो पूर्वाग्रह छ। मलाई यसरी आगो लाएर खेद्ने, यिनलाई देखाइदिन्छु जितेर प्रधानमन्त्री भएर।
के गर्नु फेरि मार्नु?
यो बाहेक उनको अर्को, उनीसँग अर्को केही छैन।
बुझेँ त, के गर्नु फेरि मार्नु? हुँदो रहेछ त मारेर त। सुरक्षाले के गर्न सक्दो रहेछ, भाग्नु पर्दो रहेछ, इज्जत हुँदो रहेछ, धुत्कार्दा रहेछन्, मुख छोड्दा रहेछन्, अनि के हुन्छ त भने नि त्यसबाट?
जीवनको आखिरी घडीमा नराम्रोसँग म पतित भएँ भन्ने कुराको अनुभूति उनलाई छैन। डाक्टर साहबले कहिलेकाहीँ भन्नुहुन्छ नि यी मान्छे उनकी होइनन् भनेर बहस गर्नुपर्ने स्थिति आउँछ, आयो भन्नुहुन्छ कहिलेकाहीँ।
मैले त
यी नेताको प्रचण्ड ओलीको मात्रै होइन, माधव नेपाल, प्रचण्ड, बाबुराम भट्टराई, केपी ओली सबैलाई तुलना गर्दा लगभग उनीहरूको मनोवृत्ति एकै खालको देखिन्छ डाक्टर साहब। बोल्ने शैली फरक छ तर प्रवृत्ति मनोवृत्ति लगभग उस्तै भएका मान्छेहरू जस्तो लाग्छ मलाई। यसमा समानता देख्छु क्या म धेरै नेताहरूमा, मेरो दृष्टि गलत हो कि
अब अचम्म भयो नि त। अब यहाँ सबभन्दा समस्याको जड अब प्रश्न आयो यिनीहरू मान्छे यस्ता किन छन् त भन्नेमा। अब यो त 10-12 वटा जिल्लाहरू घुमेँ, उम्मेदवारहरूसँग चाहिँ अन्तर्सम्वाद गरेँ, सारा कुराहरू भयो। उम्मेदवारहरूको ल्याकतमा मलाई शङ्का लागेन क्या, आफ्नो कुरा भन्न सक्ने हैसियत धेरैमा देखियो। तर मुख्य कुरा त त्यो अनुसारको व्यवहार गरियो कि गरिएन भन्ने हो नि त। असफल भइयो भने त हात उठाउनु पर्यो नि, यहाँ त्यो प्रवृत्ति देखिएन। अब किन यस्तो त भन्नेमा हामीले छलफल गर्दा मैले देख्दाखेरि आसक्ति नै यसको कारण हो। म आफूमाथि भएका टिप्पणीहरू हेर्छु क्या, मलाई हाँस उठ्छ क्या। कसैले मुख छोडिरहेको हुन्छ, कसैले अश्लील शब्द प्रयोग गरिरहेको हुन्छ होइन, कसैले काल्पनिक कुरा गरिरहेको हुन्छ। मैले आफ्नो पक्ष जहिले पनि क्लियर गरिरहेको छु। ममा पूर्वाग्रहबाट म पीडित भएको हुनाले म पूर्वाग्रहको विरुद्धमा आफूलाई उभ्याउन चाहन्छु भन्ने स्कुल अफ थट हो मेरो। मलाई पूर्वाग्रहपूर्ण व्यवहार गरेको हुनाले म छोड्दिनँ भन्यो भने त म पनि पूर्वाग्रही भइहालेँ नि त। मेरो यहाँ हो र गुण र दोषको आधारमा भनेको छु मैले। अब जीवनभर तिमीले चाहिँ रेणुमाथि आक्रमण गर्यौ, आखिरी रेणु भए ठाउँमा किन पुग्यौ, प्रचण्ड भए ठाउँमा किन पुग्यौ, प्रश्न चाहिँ यो उठ्यो। मैले भनिरहेछ रेणुलाई अगाडि बढाउने प्रक्रियामा म जहिले पनि असहमत छु, तर रेणुले जे गरेकी छिन् त्यहाँ महेश बस्नेतले भने पनि भयो, गोपी हमालले भने पनि भयो, यहाँ चाहिँ बालेन शाहले भने पनि भयो, अरूको तुलनामा केही कुछ उनीहरूले गरेका छन् बस।
गर्न खोजेका छन्।
अब यसको मूल्याङ्कन गर्ने कि नगर्ने भन्ने प्रश्न हो नि त। रेणु प्रचण्डकी छोरी हुन् अनि हुँदैन भन्ने कि उनले गरेका केही कामहरू यी त उपयुक्त नै भए। महेशको पनि मैले भक्तपुर हेरेँ, नेपालभरिमा त्यो यिनीहरूलाई सडक बनाउनुलाई विकास भन्दा रहेछन् क्या यहाँका मान्छेले।
तर डाक्टर साहब यसरी बुझ्न चाहँदैनन्, बुझेर पनि बुझ्न चाहँदैनन्। जस्तो रेणुलाई अगाडि बढाउने प्रक्रिया गलत भए पनि उनी अगाडि बढेर आफू जे जे गरेकी छिन् त्यसमा केही न केही सुधारका काम गरेकी छिन्। त्यो अगाडि बढाउने प्रक्रिया र उनले अगाडि बढेर गरेको भूमिका फरक फरक कुरा हो भन्ने ठाउँमा मान्छे बुझ्न चाहँदैनन्, बुझेर पनि बुझ पचाउन चाहन्छन् क्या। कतिपय त्यस्तो देखिन्छ। अगाडि बढ्ने, उनलाई अगाडि बढाउने प्रक्रिया त वास्तवमा गलत हो, तर उनी जिम्मेवारीमा पुगेर के गरिन् भन्ने कुरामा उनले गरेको सुधारको प्रयत्न त महत्त्वपूर्ण छ। यी दुईटा फरक फरक तरिकाले हेर्नुपर्छ भन्ने कुरा मान्छेलाई लाग्दैन।
अनि त्यतिले मानेन नि, प्राविधिक रूपमा त्यति मात्रै हो भने समाधान आउँछ क्या, किनभने यसले गल्ती गर्यो, जबरजस्ती गर्दैछ, क्लियर भयो नि त। तर हामी नयाँ हौँ भन्नेको चाहिँ त्यस ठाउँमा के रहेछ त, यो चाहिँ अझ चुनौतीको विषय भयो।
अझ चुनौतीको कुरा भयो, दारा किट्ने बाहेक कुरै छैन
अनि कहाँ हुन्छ त भनेको यहाँ नयाँ भनेपछि त योभन्दा नयाँ देखिनु पऱ्यो नि त।
र विशिष्ट पनि देखिनु पर्यो।
अनि खोइ त त्यहाँ,
ओलीको र प्रचण्डको विरोध गर्न त उनीहरूभन्दा केही विशिष्ट हुनु पर्यो क्षमता, अनि मात्रै विरोध गरेको अर्थ भयो।
अनि खोइ त, अनि रविकै कुरा गऱ्यो भने चौथोचोटि भिड्दैछन् होइन, तेस्रोचोटि त भयो नै होला, दुईचोटि त उप त उनी पनि भइसके। अब उनीहरूले उम्मेदवारहरू छनौट गरेको कायदालाई लिएर डरलाग्दो विद्रोह त उनीहरू नै भित्र छ।
भित्र छ, त्यसबारे उनीहरूले प्रष्टीकरण दिएकै छैन।
अब आशिका तामाङ कहाँसम्म पुग्नुपर्ने भन्ने त समाजले भनिरहेछ नि त।
उनीहरूले भनिन्, उनकै भाषणमा चिप्लिसकिनु नि।
त्यसकारण हामीले त्यो रेणु प्रचण्ड रेणु प्रचण्ड मात्रै भनेर कहाँ समाधान भयो त? उनीहरू त त्यस्तै थिए जो एक्सपोजै थियो। अब यिनीहरू, त्यसकारण यो हाम्रो जुन गोलचक्करको आचरण छ, यो आचरणलाई कहीँ न कहीँ हामीले हान्नै पर्छ। हाम्रो त्यो स्कुल अफ थट हाम्रो त्यो त्यहाँ हो, हाम्रो यो पूर्वाग्रहबाट प्रेरित छैन। यो यो ठिक भइरहेको छैन है साथी हो, किनभने हामी देखिरहेछौँ भोलि के हुन्छ भनेर। जब देखिरहेछौँ भोलि के हुन्छ, अहिले कहाँ मौन बस्न सकिन्छ त? उनीहरूले मौन राख्न खोजे हामीलाई गाली गरेर, दुत्कारेर, अश्लीलता प्रयोग गरेर, सारा कुरा गरेर। अब एउटा कानुन व्यवसायलाई चाहिँ टकमा लिएर गयो भने यो काङ्ग्रेसी वकिल हो भन्छन्, अनि रासोपाको चाहिँ वकिल हुँदैन।
उम्मेदवारै बनाएर हिँडाएका छन् त।
अनि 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 अब यो देखेर म अब हामी त सुध्रिने, अब हामी चारजना प्रधान सेनापतिको कुरा हामीबाट चाहिँ यो थालिरहेका छौँ।
सबै पार्टीमा वकिल छन्, सबै पार्टीका न्यायाधीश छन्,
यत्र तत्र सर्वत्र जहीँ पनि यही प्रवृत्ति हाबी छ। अब परिणाम के भयो भने पुरा देशै चाहिँ अभिशप्त भयो यो सब पीडाबाट चाहिँ आहत हुनको लागि। उनीहरू त त्यसरी पीडित हुनुपर्ने गरी उनीहरूले गरेको गल्ती कमजोरी त केही पनि होइन। उनीहरूले त नेतृत्वलाई मैले हिजो प्रचण्डसँग नै यो कुरा गरेको थिएँ, तिम्रा लागि जनताहरूले जीवन बलिदानसम्म गरिदिए, तिमीलाई आश्रय दिए, सबै कुरा भयो, तर आज त तिमी नै टिट लाग्दो भयो त, के कारण हो भनेर। हिजो तिमी एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि आज बालेन शाह र रवि लामिछानेको जे क्रेज देखिन्छ त्यस्तै देखिन्थ्यो तिम्रो, तर आज तिमी त सुक्खा भयो त। भनेपछि आफूलाई आत्मसमीक्षा त गर्नु पर्यो नि त नेतृत्वले। के प्रचण्डकै कुरा गर्दा आफ्नो गृह जिल्लाबाट भाग्दै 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 रुकुम पुग्नु पर्यो उनले।
तर उनलाई के लाग्छ भने म नेपालका जुनसुकै ठाउँमा उठेर पनि जित्छु चुनाव भन्ने त उनीभित्र त्यो भ्रम त उनीभित्र अहिले पनि रहेछ। फेरि
अब जित्थेला, त्यो प्राविधिक कुरा हो, नानी मैयाले पनि जित्थिन् हिजो, हार जित भन्ने कुरा त त्यही त हो नि,
किसनजीले पनि हार्थे, नानी मैया जित्थिन्, चुनाव त यस्तै नै हो, चुनाव यस्तै हो डाक्टर साहब।
अब जित्थिन्, अनि के भन्ने त यसलाई लिएर?
अब अहिले यो घात अन्तर्घातले पनि नयाँ रूप लियो काङ्ग्रेसमा, पुरानै रोग निरन्तर भन्ने कुरा पनि सँगसँगै आइराखेको छ डाक्टर साहब। गिरिजाले कृष्णप्रसाद भट्टराईलाई जे गरे, आज गिरिजाका पारिवारिक उत्तराधिकारी भने पनि सदस्य भने पनि गिरिजाको राजनीतिक स्कुलिङबाट अघि बढेका शेखर कोइराला पनि ठ्याक्कै गिरिजाले जे गरे त्यही गरिरहेका छन् र उनको सचिवालय अहिले गगन थापालाई हराउन सामदाम दण्डभेद सबै प्रयोग गरिरहेको छ भन्ने कुरा छ। एउटा अडियो पनि सार्वजनिक भएर अहिले विषय बनेको छ। काङ्ग्रेसमा पुरानो रोग निको भएको छैन डाक्टर साहब, त्यस्तै हो स्थिति,
त्यो त क्रोनिक भइसक्यो नि त, त्यो रोग त हिजो रोग मात्रै थियो, अब त त्यो क्रोनिक भयो, त्यो
यो निको हुँदैन।
निको हुने त कुरै छैन नि त। अब यही अघि हामीले भनिहाल्यौँ नि, अब पार्टी चाहिँ महानिर्वाचनमा छ, यही पार्टीले 5 चोटि प्रधानमन्त्री भएको चाहिँ सिङ्गापुरतिर जान्छ भने चाहिँ के शेखर कोइरालाको कुरा गराइबर? जहाँसम्म शेखर कोइरालाको कुरा छ, उनले चाहिँ गगन थापा विरुद्ध अन्तर्घात गर्ने जुन हिसाब गरे, भोलि उनै विरुद्ध अन्तर्घात भयो भने के गर्छन् त? बेकारको कुरा हो नि यो। त्यस कारण यिनीहरू चाहिँ यदुवंशीहरू हुन्। मैले काङ्ग्रेसकै पार्टी कार्यालयमा एउटा टक थियो मेरो हिजो अस्ति, त्यही काङ्ग्रेसको लागि के सुझाव छ भनेर भनेको थिएँ। त्यसमा मैले तिनवटा सुझाव भन भनेको थिएँ। मैले तिनवटामा एउटा के भनेको थिएँ भने काङ्ग्रेसभित्र अन्तर्घात भएन भने, अन्तर्घात गर्नु भएन, इतिहासको समीक्षा गर्नु पर्यो इत्यादि तिनवटा सूत्र मैले त्यहाँ भनिदिएको थिएँ। यता अन्तर्घात सुरु गरिसकेका रहेछ शेखर कोइरालाले, त त्यो त समाप्तिको कुरा भयो। के भयो त आखिरी? गिरिजाले अन्तर्घात गराए, परिणाम के भयो त? उनले नै माग्ने हुनु पर्यो, उनकी छोरी आज जोगी भएर हिँडिन्, के प्राप्ति भयो त? कृष्ण प्रसाद भट्टराई माथिबाट हेरिराखेका होलान् कसो गिरिजा बाबु भनेर, के प्राप्ति भयो त यिनीहरूलाई? प्रश्न उठ्यो किन यिनीहरू यस्ता हुन्छन् त? यिनीहरूलाई यस्तो दलदलबाट कसरी उठाउने त? यही नै प्रश्न हो। अब यो मुख छोडेर गाली गरेर त समाधान हुँदैन होला। त्यसकारण मैले भनिदिएको सबैलाई टु टर्ममा पठाउनु पर्यो। केन्द्रीय कमिटीमा पनि टु टर्म, पार्टी प्रेसिडेन्ट पनि टु टर्म, पिएम पनि टु टर्म, मिनिस्टर पनि two term, no more two टर्मभन्दा बढी काहीँ हरेक ठाउँमा चाहिँ एउटै मान्छे, तर यिनीहरूलाई कहिले पनि पुग्दैन। त्यसकारण यो कहिल्यै नअगाउने जुन रोग छ, जुन कहिल्यै नअगाउने, कहिल्यै विकसित नहुने जुन आसक्ति छ, यो आसक्तिबाट चाहिँ हामीहरू मुक्त हुनु पर्यो। त्यसपछि मात्रै केही कुरा प्रारम्भ हुनसक्छ, होइन भने त हामी यही दलदलमा फसेर चाहिँ सकिनेछौँ। अब सकिने कि सच्चिने, कुनै अर्को उपाय मैले देखाएको छैन। कसैलाई सकिने नै मन छ भने मेरो केही लागेन, सच्चिने हो भने त लाग्छ नि हामीलाई, कुनै पनि बेला सच्चिन सकिन्छ कुनै।
तर सच्चिन पनि ढिलो हुने हो कि भन्ने जस्तो स्थिति अहिले आइपुगेन डाक्टर साहब?
त्यसैले हामीले घचघच्याएको।
कहिलेकाहीँ सच्चिन ढिलो हुँदैन भनिन्छ, तर यहाँ सच्चिने प्रक्रियै ढिलो भयो कि भन्ने, झन् सच्चिने नाउँमा झन् खाडलमा जाने कुरा पो अगाडि आएको हो कि भन्ने स्थिति पनि छ। मान्छे त्यसरी आशंका पनि गरिराखेका छन्।
अब त्यसैले मैले अर्को सूत्र भनिदिएको छु, समाजवाद होइन भने मृत्यु। अब समाजवाद भनेको सुध्रिने कुरा हो, मृत्यु भनेको सकिने कुरा हो। अब कोही म सकिने नै एउटा कमिटमेन्ट गरेर आइसकेको छु भन्छ भने त त्यसमा त केही उपाय भएन। लागु औषधबाट चाहिँ दुष्परिणाम आउँछ। अब त्यहाँ एउटा इन्डियाको कुरा आइरहेको थियो कि खर्चिलो स्कुलमा बाउले पसिना बगाएर भर्ना गरिदियो, तर कुलतमा फस्यो ऊ। अब राम्रो छोराले पढ्ला भनेर छोरालाई उसले त्यो कलेजमा दाखिला त गरायो, त्यहाँ पुगेपछि ऊ कुलतमा त्यहाँको सत्सङ्ग गलत थियो। अब उसलाई अझ खर्चको आवश्यकता भयो जो बाबु दिन सक्दैन थियो। अन्त्यमा त्यही बाबुलाई मारेर विजयी बन्ने निर्णय गर्यो उसले। अब के हुन्छ त? बाबु मर्यो, आमा विधवा भइन्, आफू जेल जान्छ, के जित्यो त यसले? तर यस्ता छोराहरू टोल टोलमा छन्, आज दल दलमा छन्। हामी के गर्न सक्छौँ यसमा? हामी यो भनिदिने कोसिस गर्छौँ, भिसी हुन नपाएर भन्छ, तल आँ गरेर बसेको हुन्छ फेरि एउटा भस्मासुर। कसलाई कसलाई हामीले सुधार्ने? शेखर कोइरालाको बारेमा त बारम्बार हामीले भनेर आएका थियौँ, कुनै पढाइको कमी छैन, अभिजात्य परिवारमा जन्मेका छन्, अनुभव छैन भन्ने कुरा पनि होइन। यो गगन थापालाई गगन थापा बनाउने पनि शेखरै कोइराला हुन्, होइन भने त गगन थापा समूहको नेता त शेखरै कोइराला हो। यता गगन थापासँग छु भन्ने, शेरबहादुरसँग गएर चाहिँ मोलतोल गर्ने कोइरालाहरूले यही गरे। अहिले पछिका साना कोइरालाहरूले, त्यसपछि उनीहरू पनि डुबे। यो बाटो ठिक होइन है, हामीले भनिदिने कुरा यति हो, हामी केही पनि गर्न सक्दैनौँ। अझै पनि त्यही सूत्र भन्नुपर्नेछ, सच्चिने कि सकिने। कसैलाई सकिनै मन छ र त्यो नै प्रतिबद्धता लिएर आएको छ भने त राम भन्न सकिन्छ, काँध हाल्न त सकिँदैन। यहीँबाट चाहिँ हामीले एउटा निष्कर्ष निकाल्नुपर्ने हुन्छ, कुनै उपाय छैन।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। लगभग निर्वाचन हुने भयो होइन अहिले? अब
हुन्छ नै होला। मान्छेहरूको भनाइ चाहिँ मतदान गरेर फर्केर आएपछि मात्रै हुन्छ कि हुँदैन भनौँला, अहिले चाहिँ भन्न सकिँदैन भन्ने हदमा आशंका गर्ने गर्छन्। यही हो।
त्यो आशंका दुईटा छिमेकीको गीत गाएर गर्थे मान्छेहरू, त्यो गीत बन्द भयो होइन अब?
अब त्यसमा उनीहरूले एउटा एउटा भनाइ गरे। संसद पुनर्स्थापना एउटा छिमेकीको कुरा थियो, निर्वाचनमा जानै पर्ने अर्को छिमेकीको कुरा थियो, र यहाँ चाहिँ निर्वाचनमा जानै पर्ने पक्ष हाबी भएको हुनाले र त्यसैको यो बारबारा सरकार भएको हुनाले चुनाव गराउने कुराको विकल्प थिएन, किनभने सेना पनि पछाडिपट्टि उभियो भन्थे। अब प्रहरी भनेको अनर्थक हो भन्नलाई उनीहरूले बीबीसीलाई पनि प्रयोगमा ल्याए र सेना मात्रै अर्थको हो भनाए उनीहरूले। अब हामीसँग त केही पनि छैन। यही बिन्दुमा चाहिँ राज संस्थाको औचित्य देखियो, किनभने राज संस्था भइदिएको भए उसको मौजुदगीमा सिंहदरबार त जल्ने थिएन। यो सबले के देखायो भने राज संस्थाको अन्त्य किन भएको थियो, अब यी सबै राजनीतिक अभ्यासहरू किन भइरहेको थिए, त्यसको सापेक्षता अलिअलि निकाल्न त सकिन्छ, तर यो सब किन देख्न सकेन त राजनीतिक नेतृत्वले? त्यो योभन्दा पनि महत्त्वको प्रश्न हो। अब अघि पनि हामीले भन्यौँ, जो उसको आसक्ति थियो, पदप्रतिको आसक्ति, सन्तानप्रतिको आसक्ति, सत्ता भोगको आसक्ति, त्यसले गर्दा उनीहरूमा चाहिँ एउटा अन्धता व्याप्त भन्ने देखियो। मैले पहिला एउटा शब्द प्रयोग पनि गरेको थिएँ, नेतृत्व नै कुनै पनि मुलुकको भाग्य र भविष्य हुन्छ, तर त्यो नेतृत्वमै फुलो पऱ्यो भने त फुलो परेको आँखाले त केही पनि देखिँदैन। हाम्रो नेतृत्व त्यस्तो भइदियो। अब कोपित हामीहरू भयौँ, जति यिनीहरूले बाटो बिराउँछन् त्यति नै हामीले आहत हुनुपर्छ, किनभने ऋण लाग्छ त तिर्नु हामीले पर्छ, अस्थिरता हुन्छ त भोग्नु हामीले पर्छ, गाडी पल्टिन्छ त ज्यान हाम्रो जान्छ। सडकको अव्यवस्था, योचोटि मैले चाहिँ यो जुन जिल्लाहरू टुर गर्दाखेरि देखेँ कुनै बाटो व्यवस्थित छैन काहीँ पनि। हरेक दिन दुर्घटना हुन्छ, आकाशमासम्म दुर्घटना हुन्छ। फर्केर धनगढीबाट आउँदाखेरि आधी घन्टा ट्राफिक, एयर ट्राफिकले गर्दाखेरि माथि घुम्नु पर्यो, यहाँदेखि घुमेर यसरी घुमेर वीरगन्ज जाँदो रहेछ जहाज, चारचोटि फन्को मारेपछि 15 मिनट जाँदो रहेछ। अब के हुन्छ होला त्यो बेला, ढुकढुक हुनु भने यात्रुलाई त। भनेपछि एउटा वैकल्पिक विमानस्थल पनि हामीले बनाउन सकेनौँ, जे बनायौँ ती पनि सुचारू हुन सकेनन्, ऋण बढेको बढै छ।
अब पोखराको मात्रै 35 अर्ब जति ऋण भइसकेको जस्तो छ, सुचारू छैन। भैरवाको विमानस्थल भ्रष्टाचारको दलदलमा सुचारू छैन, चलाउनै दिँदैन उताले। जब चलाउन दिँदैन उताले भने किन बनाउनु पर्छ नबुझिकन? ऋण त बोक्नु पर्यो, माधव नेपालले बोक्छ नि त त्यो ऋण, हामीले नि बोक्नु पर्यो होला त्यो ऋण। अनि यस्तो पनि नेतृत्व हुन्छ त भने नि। तर भयो यी सब कुरा हाम्रो देशमा। निर्वाचन आएको छ साथी हो, विवेक पुर्यायो, मैले त यति भन्छु।
यो निर्वाचन रोक्नुपर्छ, रोकिन्छ। राजपरिवारका सदस्यहरू नै सडकको नेतृत्व गर्न आइपुग्छन्, अब आन्दोलन जारी राखिन्छ भन्ने दुर्गा प्रसाईको जुन कुरा छ, यसमा कुनै केही लक्षण, बल, तागत केही देख्नुहुन्छ तपाईँ?
होइन, त्यो नै गलत रहेछ। बिहान दुर्गा प्रसाईसँगै मेरो कुरा भइरहेको थियो।
साँचो कुरा के रहेछ डाक्टर साहब?
साँचो कुरा के रहेछ भनेदेखि राजाहरू पनि सक्रिय हुने मनस्थितिमा छन् भनेको रहेछ। त्यसैलाई तोडमोड गरेर राजाहरू सडकमा आउन लागे भनिएको रहेछ। सडकमा को आउँछ? गिरिजा सडकमा आएका थिए र 46 आन्दोलन ताका गणेशमान सडकमा आएका थिए, उनीहरू वीर सोलङ्गाहरू सुतेका थिए।
उनको चुनाव रोक्ने कार्यक्रम चाहिँ कहाँ पुगेछ त?
चुनाव रोक्ने कार्यक्रम उनको नीति चुनावबाट समाधान आउँदैन भन्ने हो। तर माओवादीले जस्तो ज्ञानेन्द्रको त चुनावै भएछन्, मान्छे नै काटमार गर्ने त हामी देखाएको थियौँ नि त होइन। त्यस्तो त दुर्गा प्रसाई हो जस्तो लागेको छैन मलाई। नीतिगत बहिष्कार हो, त्यहाँ उनी कायम छन्। त्यो उनको प्रतिबद्धता त्यो त पाइयो होला नि, जस्तो मैले नै के भनेको छु भने पाइयो नि त्यो त, त्यति हो उनको।
त्यो त राजनीतिमा पाइयो नि, लोकतन्त्रमा उनले त्यो त गतिविधि गर्न सक्छन्, सके भने रोक्न पनि सक्छन्, तागत पुग्यो भने।
अब त्यो उनको कुरा, अब त्यो उनको कुरा भयो।
हवस् डाक्टर साहब, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल ल, धन्यवाद।